Horn Creation, capturing your imagination.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आउँदैछु हेर तिमीलाई लिन। आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। चुरा धागो सिन्दुर पोते डोली सजाउँदैछ। लैजाने हो तिमीलाई मागेर, बाबाले नमाने जाने हो भागेर। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन, मन मान्दैन किन तिमी बिना।
हुने, खाइसके म त तिम्रै त हुने, हाँसी खुसी जीवन अब सँगै बिताउने, हाँसी खुसी जीवन अब सँगै बिताउने।
सलमा सितारों वाली शगनानी शब आई रे, बन्नों से बन्नी की मिलने की जो रुत लाई रे, शहनाई यूं गूंजी सबकी आंखें भर आई रे, शहनाई यूं गूंजी सबकी आंखें भर आई रे। ओ आंखों में मिलने के वो पल किस्सों में कैद रह गए, मेरी कुड़माई के दिन आ गए। हाय बन्नो सांची में खिलती फूल सी, खुशबू लम्हों में सिमटी रह गए, तेरी कुड़माई के दिन आ गए।
केही भन्नु परेन हजुरलाई चाहिँ हाम्रो चाहिँ कन्या, हाम्रो चाहिँ चेलीको लागि लिन आउनुभएकोमा स्वागत गर्छौँ भन्ने केही पर्दैन, मनले भन्यो।
टिका लगाइदिनु पर्छ। बाबाको प्रतिनिधि मै हुँ भन न।
अहिले बुवा निमन्त्रणा छ भनेर।
ल, अब हात समातेर लिएर जाऊ उसलाई।
यत्तिकै जाने।
धेरै धन्यवाद है। Thank you so much.
आयो।
यता नाचौँ, ल, खै त, खै।
आमा, आमा।
एउटा एउटै शब्द लिँदै लेखौँ न हाम्रो कहानी, आकाशमा तारा रहन्जेल सुम्पिन्छु यो जिन्दगानी। एउटै एउटै शब्द लिँदै लेखौँ न हाम्रो कहानी, आकाशमा तारा रहे झैँ सुम्पिन्छु यो जिन्दगानी सधैँभरिलाई। आँखाले गर्दैछ खाने खुसी, हेरिरहँ भन्दैछ सुस्तरी सधैँभरिलाई। छेउमा बसिराखन। आँखाले गर्दैछ खाने खुसी, हेरिरहँ भन्दैछ सुस्तरी तिमीलाई। तिमी मेरो बेहुली। तिमी मेरो बेहुली।
कहाँ आइपुग्यौँ हेर न हामी, कस्तो राम्रो लाग्दैछ यो जिन्दगी। तिमीमा सुरु अनि तिमीमै खतम, माया गरिरहनु कमसे कम तिमीले, अरू त केही चाहिन्न।
सपना जे लाग्छ अझै तिमी र म सँगै बस्ने, एकअर्काको रङमा रङ्गी, सँगै रुने सँगै हाँस्ने सधैँभरिलाई। आँखाले गर्दैछ खाने खुसी, हेरिरहँ भन्दैछ सुस्तरी सधैँभरिलाई। छेउमा बसिराखन। आँखाले गर्दैछ खाने खुसी, हेरिरहँ भन्दैछ सुस्तरी तिमीलाई। तिमी मेरो बेहुली। तिमी मेरो बेहुली। एउटा एउटै शब्द लिँदै लेखौँ न हाम्रो कहानी, आकाशमा तारा रहन्जेल सुम्पिन्छु यो जिन्दगानी।
एकपटक सर्लक्क यज्ञ परिक्रमा गरेर त्यहाँ बसौँ के, एकपटक पुरै घुमाउँ के, अघि यज्ञ दुइटै। अहिले त्यो हात समाउनु अर्नु दुलैले पर्दैन। ल, अहिले एकपटक दुला दुलैलाई यज्ञको देवताहरूलाई, यज्ञका देवताहरूलाई बारम्बार नमस्कार गर्छु भनेर यज्ञ परिक्रमा गरेर त्यहीँ गएर विराजमान हुनुहोस् त। ल, आसन ग्रहण गर्नुहोस् त। ल, यज्ञमा भएका देवतालाई परिक्रमा गर्छु। ल, हजुर, हजुर, त्यहीँ बस्नुहोस्, दुलै रानी त्यहीँ बस्नुहुन्छ, दाहिनेपट्टि बस्नुपर्छ अहिले सिन्दुर नहाल्नुन्जेलसम्म। देब्रेतिर राख्ने हो, बुझ्नुभयो है? सिन्दुर नहाल्नुन्जेलसम्म त्यही पोजिसनमा बस्ने। ल, अलिकति यता साइडमा बसेर सेन्टरमा पारेर बस्नु, हजुरले भन्नुहोस् सेन्टर। ल, लग्न ग्रन्थीको कपडा कता छ? यहाँ ल्याउनुहोस् त, तयारी गरौँ त। सम्पूर्ण देवी देवतालाई, राष्ट्र देवता, सबै देवी देवतालाई बारम्बार नमस्कार गर्छु। हाम्रो यज्ञ मङ्गल होस्, हाम्रो दाम्पत्य जीवन सुखमय होस्, यही बारम्बार प्रार्थना गर्छु भनेर सबै दिव्य कलश गणेश सबै देवतालाई सम्झेर नमस्कार गर्नुहोस्, ढोग गर्नुहोस्, फुल चढाउनुहोस्। अग्नि देवतालाई प्रार्थना गरेर नमस्कार गरिदिनुहोस्। अलिक पुरै फैलाइदिनु, पुरै फैलाइदिनुहोस्। टेक्ने ठाउँमा नपार्नु, टेक्ने ठाउँमा नपार्नु, काखमा राख्नुहोस् त। बराबर। सेन्टर कहाँ पर्छ? सेन्टर। ल, त्यसमा जोर जोर कुरा राख्नु पर्यो। जोर सुपारी खुट्टातिर नपरोस् राजा, खुट्टातिर नपरोस्। खुट्टामा हजुरको तल धुम्मियो, माथि लानु, काखमै राख्नु, खुट्टातिर नपरोस्। ल, के राख्नु पर्यो? जोर सुपारी, जोर जनै, अनि
र यससँगै हाम्रो पहिलो चरणको खाना र स्न्याक्सको चरण सुरु भइसकेको छ र तपाईँ सम्पूर्णहरूले त्यहाँबाट आफ्नो इच्छा अनुसारको खाना र स्न्याक्सहरू लिएर हामीलाई
ओम नमो शिवाय नमः। राख्नुभयो मङ्गल द्रव्य बेसार राख्यौँ, हलेदो हल्दीको गाँठो हजुर यो भएन।
आभार व्यक्त गराइदिनु हुनको निमित्त फेरि पनि अनुरोध गर्दछु।
ल थोरै थोरै ब्रह्मणे नमः विष्णवे नमः प्रजापतये नमः भनेर पूजा गरौँ। ल त्यही दुईजनालाई बिचमा अघि नै बिचमा राख्नु लागेको छ है त, बिचमा हो त्यो बिचमा गाँठो पार्ने हो। चन्दन अक्षता फुल राखेर पूजा गर्नु, जति हुन्छ त्यसको डबल राख्ने चलन छ अथवा बराबर राख्ने चलन छ, के छ पैसाको। ल जति पनि राख्न सक्नुहुन्छ है त। पूजा गर्नु फुल अक्षताले। ल गौरी गणेश मङ्गल मूर्ति सरस्वती इष्ट देवता कुलपितृ देवता सबैलाई सम्झेर पूजा गर्नुहोस्, नमस्कार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अहिले पूजा गरेर तयारी गर्ने। हजुर केही भएर त राखिदिइसक्नुभयो नि, राखिदिइसक्नुभयो नि गुरुआमा। ओम ल भगवान सिद्धिदातालाई प्रार्थना गर्नुहोस्। सिद्धिदाता सुतो यस्यां स्वयं सौभाग्यदायिनी गणाधिपं नमस्कृत्य उमा लक्ष्मी सरस्वतीं वरकन्या पटग्रन्थि बन्धने सुखदा भवेत्। दाम्पत्यो भन्नुहोस् त, दाम्पत्यो रक्षिणो धार्य पटग्रन्थं करोम्यहं। लग्न ग्रन्थि बन्धन कर्म गर्छु। सिद्धिदाता गणपतिले हाम्रो जीवनमा सिद्धि दिल दे चुके हैं सनम है त, पहिले भइसकेको छ, काम सबै भइसकेको छ। ल अब मन परेपछि I love you भनिरहनु पर्दैन, सबै कुरा भइसकेको छ। अब सिद्धिदाता भगवान गणेशलाई सम्झेर प्रार्थना गरेर हाम्रो लग्न ग्रन्थि अचल्लो ग्रन्थ पनि भन्छ, अचल्लो भन्छ अथवा लग्न ग्रन्थि भन्छ, मङ्गल हो। ल शुभ लगन होस् भन्नुहोस् त, शुभ लगन हो। ल अब यता दुईटा कुर्सी राखेर गोडा धुने काम गरेर त्यसपछि यता आएर त्यसपछि अगाडि ल सोलो माला चाहिँ तल राख्नु। अहिले त्यो गोडा धोएर आएपछि।
हातमा कुश राखिदिनुहोस् त, बिष्टरो भनेर 50वटा कुश राख्ने भन्छ। यसो अलिकति बिष्टर 50 कुश राखिदिनु ज्वाइँको हातमा, पूजा गरिदिनुहोस्। अनि घुँडा छुनुहोस्, सबै शरीर छुनुहोस्, सबै अङ्गहरू शिरदेखि पाउसम्म सबै मेरा अङ्गहरू स्वस्थ हुन्, निरोगी हुन्। ज्वाइँ स्वस्थ हुनुभयो भने छोरीको रक्षा हुन्छ। त्यही भएर ज्वाइँ स्वस्थ, बलिष्ठ, निरोगी हुन पर्यो भन्ने उद्देश्य
तर बेलुका आउनुपर्छ नि।
गाईदान गर्ने भन्छ।
बेलुका है,
गौ वंश गरेर कलशमा चढाइदिनुहोस्, गौ वंशको वृद्धि होस्। गाई हामीसँग सुरुदेखि नै कृषि युगदेखि नै जोडिएर आएको हुन्छ। हाम्रो साथमा सधैँ गाई हुन्छन्। हामी कृषि प्रधान देश हो हाम्रो, होइन? गाई र हाम्रो सम्बन्ध के छ त? अन्योन्याश्रित छ। गाई बिना हाम्रा कामहरू केही सम्पन्न हुँदैनन्। दुध, दही, घिउ, मह, गोरस सबै गाईसँग हाम्रो सम्बन्ध छ। त्यसो भएको हुनाले गौ वंशको वृद्धि होस् भनेर गौशालामा गाई दान गर्ने भन्छ। एउटा गाई दान गरिदिने, त्यहाँ राखिदिनु कलशमा गाई दान भनेर। ल भयो भयो। ल अब त्यो कुश भुइँमा छोडिदिनु। ल अब यो त्यो भन्नुभयो नाता सम्बन्ध केही रहेछ भने ल यसलाई अगाडि राखेर पूजा गर्नु पर्यो। हजुरले पनि पूजा गर्नु पर्यो, हजुरले पनि पूजा गर्नु पर्यो। वस्त्रदान गरेर, सिन्दुर दान गरेर उहाँको सोह्र श्रृङ्गार उहाँले परिपूर्ण हुन्छ नानी, होइन? त्यसले गर्दाखेरि केही ग्रहण गर्नाले मङ्गल होस् भनेर पूजा गरेर उहाँको हातमा लगाइदिनुहोस्। हजुरले उहाँको हातमा लगाइदिनुहोस्, छुन दिनुहोस् नानीलाई। एउटा दोस्तालाई केही लगाइदिने भन्छ, मिल्छ भने एउटा कन्याको हातमा दिने। ल यही हात लगाइदिनुहोस् ल, अटाइदिनु। ल नानीले हात लगाइदिनुहोस्। यताबाट गुडाएर, यताबाट गुडाएर उता पुऱ्याइदिनु। गीत छ नि, हो हेर्नै नपर्ने, के गर्ने, सुन्दर यस्तै होइन? ल मन पर्यो नि त होइन? अब हजुरका लागि संसारकै सबभन्दा राम्री उहाँ, अब हजुरका लागि उहाँ नै सबभन्दा संसारको हिरो हिरोनी। अब अरूलाई आँखा लाउने छैन, जे भयो नि त्यस्तो मौका दिने छैन मैले भन्नु पर्यो होइन त? ल अब जसरी जलमा जल मिल्छ नि छुट्याउनै सके, त्यस्तै हाम्रो पनि दुई आत्मा एक होस्, मिलोस्, जलमा जल मिलाउँछौँ, मिलाउने प्रक्रिया भयो अब है त। ल अब लग्न ग्रन्थी ल दिनु, त्यो बिचमा राखेर। हजुर नरिवलमा अहिले बालो भने नानी हवन गर्ने बेलामा। ल प्रेमको गन्ध हो, ग्रन्थि बन्धन, ग्रन्थि बन्धने विनियोग। ल ल ल गाँठो पारिदिनुहोस्। ओम तदेव। ल शुभ लगन भयो भनेर 3 पटक भन्नु पर्यो। शुभ लगन भयो। ल तान्नुहोस्, मजाले तान्नुहोस्। ल कतिको तान्नु हुँदो रहेछ। ल ओम मङ्गलम भगवान विष्णुर् मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं विद्याबलं लक्ष्मीपते तेङ्ग्रियं स्मरामि। ल शुभ लगन भयो है त। एउटा केही पोते सोते त्यहाँ मिल्ने छ भने अहिले लगाइदिनु भयो हुन्थ्यो। छ केही निकाल्न मिल्ने लगनको पोते? बज्रलालकी धर्मपत्नी नाम छुट्यो। अनि गङ्गाजी र विष्णुमाया हुनुभयो, रमेशजी र मेनुका हुनुभयो, कन्या देवका हुनुभयो है त। ल भारद्वाज गोत्र भयो यताको, उताको चाहिँ भयो आत्रेय गोत्र, अत्रि वंशका हुनुभयो है त। 3 पुस्ते 4 पुस्ते त्यतिखेर पढ्ने शाखाको उच्चारण गर्ने भन्छ। हाम्रो पर्वर के हो, वेद के हो, शाखा के हो, ऋषिको नाम के हो, त्यो सम्झिनु पर्यो। ल ल लगाइदिनुहोस् उहाँलाई, दिनुहोस्। ल कण्ठे बदनामी सुभगे। ल भन्नुहोस् त, ल भन्नुहोस्, भन्नुहोस् यता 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 भन्नुहोस्। माङ्गल्यम माङ्गल्यम तन्तुदानेन भर्तृजीवन हेतुना बदने कण्ठे बदनामी सुभगे त्वं जीव शरदं शतम। हे प्रिय, तिम्रो कण्ठमा मैले यो मङ्गलसूत्र लगनको पोते ग्रन्थि बन्धन लगाइदिँदैछु, तिमी 100 वर्षसम्म बाँचे, त्वं जीव शरदं शतम। ल राखिदिनुहोस्।
लगाइदिने होला नि त।
हे सुभगे, लगाइदिनुहोस्, लगाइदिनुहोस्। ल। कानमा हालिदिनु पर्यो, दुईटालाई जुवा नारिदिनु पर्यो अब। ल, यो अमर जोडी प्रेम सम्बन्ध सदैव अमर रहोस्, होइन? जुग जुगसम्म, सात जन्मसम्म भन्छ नि, के भन्छ राजा? सात जन्मसम्म हाम्रो सम्बन्ध अमर रहोस्, प्रेम रहोस्।
दुई आत्माले लेख्यो मिलनको कहानी, जिन्दगीले भेट्यो बल्ल जिन्दगानी। दुई आत्माले लेख्यो मिलनको कहानी, जिन्दगीले भेट्यो
एउटाले चरु दिनुहुन्छ, एउटाले घिउ स्वाहा गर्नुहुन्छ। म मन्त्र पढ्छु, फटाफट काम गर्छु। ल, वरले घिउ हवन गर्नु, उहाँले चरु हवन गर्नु। ल, परस्परं समीक्ष्यताम्। ल, एकले अर्कालाई हेर्ने भन्छ, त्यहाँ हेर्ने काम गरौँ त। वर वधूले दिने ग है त। अपवित्र पवित्र वस्त्र ब्राह्मणलाई वरण गर्ने, टिका लाउने, हवन गर्ने, हवनको कुरा छ, सुरु गरौँ अब। त्यहाँ ओम प्रजापति इन्द्राय स्वाहा, सोमाय स्वाहा, भुव स्वाहा, वायवे स्वाहा, यज्ञेश इदमग्नये स्वाहा, तद्देव स्वाहा, गणना अभिषेक। त्यो कुशको जलले उहाँको शिरमा अभिषेक गरिदिनु सर हजुरले। यसो कुशले दुईटैका उसमा शिरमा अभिषेक गर्नु। गणनाथ देव दाम्पत्यको कुशल होस्। कुमार हो। गणपति भगवानले दुवैको वर वधुको मङ्गल प्रदान गर्नुहोला भनेर भन्नुहोस्। राष्ट्र देवता राष्ट्रको कल्याण होस् भनेर हवन गर्नुहोस्। ओम, एक दुईटा हाँसी सानो तोडेर त्यहाँ बिचमा राखिदिनु सर, अलिकति नरिवल बल्दै गर्छ। एक दुईटा हाँसी तोडेर सानो बनाएर तिथिभ्यो स्वाहा, नक्षत्रभ्यो स्वाहा, जय होम दीर्घ। हजुर, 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 हो त्यही, हो त्यही, सानो आधा आधा भाँचेर बिचमा राख्नु, आधा आधा भाँचेर माथिबाट छेउबाट राख्नु त सल्किँदै आउँछ। ओम चित्ता, हो त्यसरी। चित्ताय स्वाहा। ल, हवन गरिदिनुहोस् त, हवन गर्नु त, इदं बुधाय स्वाहा। हवन गरिदिनुहोस् त, दुईजनाले दिइहाल्नुहोस् त। हो, नानीले यसरी तिनवटा औँलाले स्वाहा गरिदिनुहोस्। ओम चित्ताय स्वाहा, विद्युताय स्वाहा। हजुर, हजुरले अभिषेक गर्नुहोस्। गौरीले, लक्ष्मीले दुवैको मङ्गल प्रदान गर्नु, वर वधुको मङ्गल होस् भनेर भन्नुहोस्। जसरी राधाका साथमा आनन्दले भगवान् कृष्ण बस्नुहुन्छ नि, त्यस्तै म पनि ल सेवकका साथमा मेरो सात जन्मसम्म सधैँ प्रीति रहिरहोस्। ल, अभिषेक गरिदिनु हो। ब्रह्मा विष्णुले, अग्नि देवताले हामीलाई पुत्र दिउन्, सुख दिउन्, प्रदान गरून्, लक्ष्मी सौभाग्य प्रदान गरून्। ल, यसो पर्दा लगाइदिएर हवन गर्ने कुरा छ, कपडाको यसो पर्दा लगाइदिने, हवन गर्ने गरिदिइहाल्नुहोस्।
सानो छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथेँ साँच्चै आज भयो त्यही। तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ, बाई पन्थी घोडा चढाई, लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई। जे पढेथेँ साँच्चै आज भयो सही। म हुँ हजुरकी प्यारी दुलही। हाँ, म हुँ हजुरकी प्यारी दुलही।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
जे भन्नुहोस् हजुर मान्छु खुसी भई,
थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले।
स्कुल जाँदा पढेको थिएँ, बाई पङ्खी घोडा चढाई, लैजान्छ रे राजकुमारले नदेखि नै चोरी मलाई।
जे सुनेथेँ साँच्चै आज भयो त्यही।
जे पढेथेँ साँच्चै आज भयो सही।
तिमी नै हौ, तिमी मेरी दुलही।
म हुँ हजुरकी प्यारी दुलही।
हौ, तिमी नै हौ, तिमी मेरी दुलही।
एक मान, एक मान। एक मान त भयो। अझै पुगेन।
प्रवीणले रञ्जितलाई बन्धक राख्यो। होइन, त्यो पर्सै दिनु पऱ्यो क्या।
यस्तो गर्नु पाइन्न नि।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। हो, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
यो मन कहिले आगो, तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा, मै राजा तिमी रानी।
बसौँला सानै घरमा, तिमी राजा हो मै रानी।
楽天カードを2枚持つと生活費と趣味などカードごとに楽天カード申し込みで5000ポイント。楽天カードで検索。
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। मिलनका गीतहरू रमाउँदै गाउँ, मिलनका गीतहरू रमाउँदै गाउँ। हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ। तिम्रो मनैमा साँचेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
तिम्रो प्रति याद छ?
हाम्रो छोरालाई छोरी नबनाऊ त केटा हो तिमीहरू।
मामा, अनि के भन्ने मैले अब?
मेरो छोरो।
के भन्ने?
होइन, म त
यस्तो नै दिजु, साली छैन होइन? साली छ? छैन। अनि अब
यो चलन भनेको त सालीलाई मात्र दिने हो नि त। साली भएदेखि हो। होइन, कसरी?
साली छैन।
अब सालोलाई साली कसरी भन्नु मैले?
भन्नु पर्यो।
भोलिबाट मैले साली भनेर जिस्काउनु पाउनु पर्यो।
त्यही त। भोलिदेखि मैले साली भनेर जिस्काउनु पाउनु पर्यो।
भाइहरू।
हेर दाजु, यसो नै साली छैन। साली छ?
छैन।
साली छ?
किन छैन? नेपालमा त्यत्रो खान्छ। भेटेको बेला नदिने होइन?
जापानमा।
नेपालमा त भेटेको बेला दिइहालिन्छ नि। त्यही त, अब भेटेको बेला दिने।
ओके। हेर दाजु, साली छ?
ल भन केटाहरू, तिमीहरू कुरा सुनाउन पहिला।
साली छ? साली छ? साली छ?
होइन, साली भए मात्र डिमान्ड गर कि।
होइन, साली छ।
यस्तो गर न, कोही छ भने भिडियो कल गरिदेऊ, अनि कति हो सोध उताबाट।
होइन, यसो कोही छ भनेदेखि यस्तो लिएर आउनु पर्यो।
नेपालतिर छ भने भिडियो कल हान सोध, अनि
होइन यार, तपाईँले कस्तो चाहिँ आइडिया सिकाइदिए यार।
सिकाउनु परेन।
सिकाउनु यार।
हाम्रो भाइलाई थाहा छ नि त है, कति ठाउँमा
कसरी हुँदै हुँदैन। गर।
तिनजना साली, हाम्रो तिनजना आजको एकछिनको लागि सालीहरू बनेका भाइ छोराहरू।
ठिक छ, ठिक छ।
होइन दाजु, के गर्ने?
सालोहरूलाई त दिने चलनै छैन नि। कतै चलन छ भन्यो भने भनिदिनु बरु मलाई।
होइन दाजु, छ। दाइ छ नि? दाइ छैन, छ, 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 छ नि? छ।
होइन, सालोलाई पनि दिने चलन छ भनेदेखि भन्नुहोस्।
जरुर। कारणवश, केही कारण, विशेष कारणवश उपस्थित हुन नसकेको खण्डमा होइन।
साली छ।
संविधानको भाग धारा 1।
पैसा कति हो?
साली छैन।
1 2 3 साली छ।
उठाएन भनेदेखि डिमान्ड गर्न पाइयो है।
ए भान्जीलाई फोन गर्ला, भान्जीले फोन उठाउँदिन सलिनाले।
सलिना।
भान्जी यता बिजी छ क्या?
छिटो छिटो।
भान्जी नउठाए हामी डिमान्ड गरिहाल्छौँ।
कसरी उठाउनु पर्यो नि? कसरी दिनुभयो भने सबै छ त यहाँ हाम्रो।
यो पनि हाम्रो है, यो पनि हाम्रो है। 10 मान होइन, 10 मान, 10 मान, 10 मान, ओके।
होइन, डिमान्ड त गर्न पाइयो।
ए पसल कति वर्ष खुल्छ, म पसलतिर गएर आउँछु। म पसलमा गएर अरू जुत्ता किनेर लिएर आउँछु।
सलिना कहाँ छ? सलिना, तिमी भेनासँग कति पैसा डिमान्ड गर्छौ है भन, हामीले
सुनाइदिनु, सुनाइदिनु।
ल यहाँ हेर, ल ल, डिमान्ड कति गर्छौ?
10 मान, 10 मान, 10 मान, 10 मान, 10 मान।
ल साली भेनाको कुरा हुँदैछ।
भाइरल हुन्छ है 10 मान।
होइन, अब
पर्दैन नि अहिले।
साली यहीँ हुनु पर्यो नि मेरो लागि त। मेरो लागि त प्रत्यक्ष हुनु पर्यो साली।
ए डिमान्ड गर, जति भन्यो त्यति पाउँछौ तिमीले अहिले।
10 मान।
ल उसलाई भन ल।
कति चाहियो?
भान्जी कति भन।
भिनाजुको कानमा भन्नु पर्यो नि।
50,000 रे।
50,000?
भन्छु नि, अहिले।
भान्जी तिमीले 5,000 भने होला भान्जी।
5,000?
हामीले ल 1 लाख भनेको तिमीले घटाइहाल्यौ नि।
होइन, ल ल, हामीले 5,000 भन्यौँ ल।
कति रे? 50,000 रे।
50,000?
पहिला म्यासेज गरेको थियो यार छोराले पहिला।
ए म्यासेज गरेर?
पहिला म्यासेज गरेको थियो छोराले।
म्यासेज गर्दा थिएन, उसको डिमान्डै त्यति छ अनि।
होइन, साली भएको भए पनि ल मान्नुहुन्थ्यो, ठिकै हुन्थ्यो त।
50,000 नदिने होइन?
दिन्छु।
होइन।
हजुर भन्छु ल।
50,000 है डिमान्ड। के गर्ने अब?
दुई क्यापी, दुई क्यापी है, दुई क्यापी। अब भन्नु ल।
ल भन।
कति गर्ने?
होइन, साली भएको भए म 10 मानै दिन्थेँ त।
1-2,000 मात्र डिस्काउन्ट गर है, धेरै चाहिँ नगर, 10,000 नगर एकैचोटि।
लास्टमा मै कुरा गर्छु।
छिटो छिटो छिटो।
भान्जी, म मामा।
एक मान भनेको
10,000।
10,000।
1 लाख।
हो है, हो। 50,000 हो नि होइन?
एक मान भयो हो।
होइन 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 होइन, के गर्ने?
होइन, गर्ने त के, खासमा त तिमीहरूलाई सर्लक्क लाएर यहाँ राखिदिनु पर्ने हो।
म दिन्छु। अनि
दिदीलाई भन न कि भिनाजुलाई भन न।
50,000 होइन?
40, लास्ट 40 ल।
कति?
40, 40।
1-2 हजार डिस्काउन्ट गर नि त।
माया लागेको है, माया लागेको, माया लागेको।
डिस्काउन्ट पाइने ल।
भाउजूले अघि एक मान भनिसक्नु भयो।
माया लागेको, माया लागेको।
एक मान।
कुरा गर्नु न कति।
कति मान हो साली? ल भन कति?
एनक्यास, एनक्यास।
ल ल
जुत्ता लुकाउने हामी
ल, एक मान दिने रे।
म भान्जीले त्यही भने।
यहाँ आउनु, यहाँ अहिले।
अहिले मैले दिएको थिएँ नि।
50,000को कुरा छ।
5,000
कति रे?
5,000मै आइपुग्यो।
पाँच भइसक्यो ल, ओके ल ल ल ल।
पाँच हो र?
मामाले 5,000 थप्दै।
होइन भनिरहेको थिइनँ अनि।
होइन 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 होइन।
होइन होइन होइन।
के गर्ने? पाँच पाँच पाँच।
म हिँडेँ है, मिलाएर आऊ है। ल बाई बाई, मम्मी हिँडेँ, मिलाएर आऊ है बाबु।
एक मान होइन कति?
ल ल ल।
एक मानमा तिमीहरूलाई मैले कति थप्दिएँ भनेदेखि सालीलाई।
लास्ट 5000 अब।
ओके ल ल ल
लास्ट 5000 ल।
हो पुग्छ त्यति भयो।
गुड।
लास्ट लास्ट 5 ल।
केटाहरूलाई
लास्ट 4 लास्ट 4 ल।
साली भएको भएदेखि म 2 लाख दिन्थेँ ल। सालीहरूलाई यति पनि दिइरहेको छु मैले
2 लाख आधी त दिनु पर्यो नि त नि सालीहरूलाई पनि। आधी त दिनुपर्छ
अनि सालो
ल हुन्छ कि हुँदैन?
प्लसमा
यति धेरै छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पैसा छ यहाँ।
लास्ट 5 ल।
पैसा चल्दैन नि त भेना।
लास्ट 5 ल। लास्ट 5 ल।
लास्ट 5 ल।
कहाँबाट लिएर आउने पैसा भएन यहाँ छैन।
कहाँ निकाल्नु पर्यो नि अब।
ल ल ल 5000 त अब दिल्ली थपिने कुरा हुन्छ ल। क्रेडिट कार्ड दिन्छु ल नत्र।
ल ल यहाँ ल। ल यहाँ ल।
ल ल होइन साली भएको भए 2 लाख दिन्छु मैले।
म जाने कि म जाने कि
समाइदेऊ कि भोलि भोलि
साह्रै मजा आएको केटाहरू।
भोलि आउँछ यस्तो हुन्छ।
एक अब एक लास्ट 1000 1000।
कहाँ
ल ल
यो त तिमीहरूले सालीहरूलाई दिनुपर्छ उहाँ नेपालमा।
पैसा दिने
कसको हो यो?
मेरो
चप्पल कसको हो? चप्पल चप्पलको व्यवस्था
के आयो यार?
घर जाने भाइ चप्पल बोको भाइ अरे। ल सबैले रोक्नु पर्यो नि, रोक्नु पर्यो। हुँदैन, रोक्नु पर्यो नि। पैसा लिएर मात्र हुन्छ। त्यत्तिकै अब केटाहरू यार मजाले ढोक्नुपर्छ है। त्यत्तिकै साली हुन पाइन्छ।
साली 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 हो यो
सालोवाला साली त भाइरल हुन्छ नि केटाहरू।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई। माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई। कामना गर्छौँ सुख मायाको पराई घर जानेलाई। कामना गर्छौँ सुख मायाको पराई घर जानेलाई। भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। सम्झना आउँछ भकानो फुट्छ आँसु यो रोकिँदैन। सम्झना आउँछ भकानो फुट्छ आँसु यो रोकिँदैन। भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई।